During changeable situation. कुनै पनि सिचुएसन आउन सक्छ, होइन? राम्रो सिचुएसन होला, नराम्रो सिचुएसन होला। राम्रो सिचुएसनमा एकदम एक्साइटेड हुने, नराम्रो सिचुएसनमा एकदम लुज हुने। त्योभन्दा पनि के गर्नु पऱ्यो हामीले? कन्ट्रोल our इमोसनलाई, हाम्रो भावनाहरूलाई। मनभित्र भयङ्कर भावनाहरू बगिरहेको हुन्छन् हाम्रो। त्यो भावनालाई के गर्नु पर्यो? कन्ट्रोल गर्नु पर्यो। धेरै इमोसन आउनु भयो, त्यो के गर्नु पर्यो हामीले? कन्ट्रोल इमोसन ड्युरिङ यो के चेन्जेबल सिचुएसनमा। हामीले जुनसुकै पनि सिचुएसन छ, चेन्जेबल छ भने त्यो सिचुएसनमा हामीले, ल बसले अब नराम्रो भन्यो, गाली गर्यो, त्यो पनि एउटा सिचुएसन होइन? त्योमा पनि के गर्नु पऱ्यो हामीले? आफ्नो इमोसनलाई कन्ट्रोल गर्नु पऱ्यो। त्यो कुरा हामीले ध्यान दिनु पऱ्यो। र अर्को सामाजिक चेतना हुनु पऱ्यो हामीमा, सोसियल एवेरनेस हुनु पऱ्यो। सोसियल एवेरनेसमा के हुन्छ? रिलेसनसिप म्यानेजमेन्ट, सम्बन्ध व्यवस्थापन, बिहेभ एकोर्डेन्स इमोसन। के हाम्रो समाज छ, हामी समाजमा बसिरहेको छौँ, होइन? हामी अहिलेसम्म जहाँ छौँ, यो समाजको उत्पत्ति त हो नि। समाजले स्टोन एजदेखि सिक्दै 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 आयो, अहिले हामी यो फाइभ स्टारसम्म गर्ने भएको छौँ। त्यो के हो? समाजकै स्थिति अनुसार, व्यवहार अनुसार हुन्छ। यो रिलेसनसिपलाई के गर्नु पर्यो?